यो एसएनएस गार्डन चौतारा र यो हुँदै म यहाँलाई एसडिबी रोज गार्डनतर्फ उकाल्छु। निकै भयो एसडिबी रोज गार्डनको। यो अहिले यस्तो बनिरहेको छ। यो चाहिँ निकै ठाडो थियो र यसलाई यो अवस्थामा उकालो बनाइएको छ। ल हेर्नुहोस्, हट कस्तो खालको बन्यो त, सेप हेर्नुहोस् ल। र यो तल देखिँदैछ र तल देखिनुको कारण मैले भनिसकेको छु हिजो नै, यो चाहिँ सबै तलैबाट सकाएर माथि चढाउनु पर्ने रहेछ र यसले गर्दाखेरि चाहिँ अत्यन्त सुन्दर हट बन्दैछ अब बनिरहेको छ। सम्बर दाईले धमाधम काम गर्दै हुनुहुन्छ।
राम्रो काम गर्नेलाई दिन्छ। त्यस हाम्रो मेयर साहबले सबैले होइन, सबैले सहयोग गरेको छ। धरानको बासी सबै सहयोग गरेको छ। त्यही हो।
हेर्नु न यतातिर यस्तो राम्रो जङ्गललाई पार्क बनायो।
सम्म नि पुरानो मान्छेहरू यहाँ आउँदाखेरि छक्क परेको छ अहिले।
अब मैले 22-25 वर्ष बाहिर दुःख गरेँ, दुःख गरे अनुसारको सबै एउटालाई खाइदियो पैसा, यही अहिले पनि दुःखै गर्नु परेको के गर्नु?
ए कसले खाइदियो दाजु?
ए अनि अहिले धरान चलेको थाहा छ नि तपाईँलाई, कसले खाएको छ भन्दा?
ए भनेपछि खतम। कति राख्नु भएको थियो?
23 वर्ष काम गरेको बाउ छोराले सबै खाइदियो कि।
ल
23 वर्ष त खुद म बसेँ, छोराले 10 वर्ष बसेर कमायो। अब त्यतिको पैसा राखिराखेको पैसाहरूलाई अब चपेट डुबेपछि अनि हेर्नु गर्ने खुसी हुनुभयो। तपाईँले जे पनि मेन मान्छे बनाउने, फोटो खिच्यो भने फोटो खिचेर लानु आफै बसेर हो नि, धेरै खुसी लाग्यो।
कस्तो लाग्यो दाजु यस्तो
हाम्रो हर्कराज सम्पाङ मेयरको then राम्रो छ, भइराखेको छ। म प्रायः यो फेसबुकमा हेरि पनि रहन्छु।
है
अब हाम्रो लागि त देखेको राम्रै छ। राजनीतिक पोलिटिकलमा बस्नेहरूलाई नराम्रो भयो होला, दलहरूलाई नराम्रो होला।
दलहरूलाई
अब अहिले उसले आफ्नो घरको काम गरे होइन, यो सहस्र धरानको एउटा हराभरा बनाउने उद्देश्य हो उसको।
है?
अब उसले अब खाने लिने व्यवस्था पनि केही गरेको छैन, गर्नेलाई पनि कारवाही गर्छु भने चाहिँ गरेको पनि देखिएको छ फेसबुकमा। अब केही केही उच्छृङ्खल अब त्यो अस्ति एउटा धमला बहिनी भन्ने सँगसँगै हिँड्थे, उनले चाहिँ सँगसँगै हिँड्नुको उद्देश्य यो बिगारौँ भन्ने उद्देश्यले एउटा रचनात्मक भूमिकाहरू रच्दै हिँडेको थिइन् कि क्या जस्तो लाग्छ मलाई चाहिँ।
है।
छ अहिले जम्मै बेचिए राजनीतिक पोलिटिकलमा नेताहरूको संरक्षणले गर्दा नेपाल प्रहरी अनि आर्मी सबै बेचिए क्या, उनीहरूकै आदर्शमा हिँड्नुपर्ने भयो। मैले जागिर खाँदा थिएन, तर जब म जागिरबाट रिटायर भएँ कि यो अवस्था देख्दाखेरि बेलैमा जागिर सिद्धिएर निक्लेछु आहा भन्ने चाहिँ भयो।
धरानको विकास र समृद्धिका कुराहरूको बारेमा पनि उहाँले आफ्नो धारणा राख्नुभयो। यो हिजो जङ्गल थियो, आज यस्तो भयो भनेर भन्नुभएको छ। साँच्चै परिवर्तन आएको छ दर्शक महानुभाव। अब यो मितेरी पुल यहाँलाई देखाउँदै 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 हरेक दिनको एउटा न एउटा रिपोर्टिङ गरिरहेको छु। यो मितेरी पुल यसरी अगाडि बढिरहेको छ। मितेरी पुलको यो जुन निर्माण भइरहेको छ नि, यहाँले देखिरहनु भएको छ। यो मितेरी पुलको यो ट्रस चाहिँ अत्यन्त सुन्दर देखिने गरी बन्दैछ, जुन चाहिँ हाम्रो पूर्ण मामा र पूर्णेन्द्र मामा अघि आएर हेरिसक्नु भएको रहेछ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म ठ्याक्कै फननन घुमाएर पनि देखाउँछु। त्यो पछाडि एसएनएस चौताराको टिकट घर र यतातिर यो जुन एसएनएस चौतारा र यो पछाडि मेरो पछाडि एसएनएस लेखिएको ठाउँ छ। र यो माथि आज चाहिँ तपाईँलाई यहाँको अलिकति थोरै जानकारी त दिनैपर्छ। मैले अहिले यहाँ भइरहेको कामको बारेमा पनि जानकारी मैले दिनैपर्छ। र यो खास गरेर चाहिँ आज म मितेरी पुलको पछिल्लो अपडेट र यहाँको आसपासको जानकारी दिँदैछु। यो एसएनएस गार्डन चौतारा र यो हुँदै म यहाँलाई एसडिबी रोज गार्डनतर्फ उकाल्छु। निकै भयो एसडिबी रोज गार्डनको पछिल्लो अवस्था के छ भन्ने कुरा यहाँले देखिरहनु भएको छ। तिमी एसएनएस चौतारादेखि यो चाहिँ अहिले हाम्रो चन्द्रको गार्डन, एसडिबी रोज गार्डन। किन नचल्यो यो? लाइन गयो। ओहो, अहिले यहाँ चाहिँ वाटर फाउन्टेन चलेको छैन दर्शक महानुभाव। यस्तो छ वाटर फाउन्टेनको पानीको अवस्था, फोहोर भएको रहेछ अहिले। र यहाँको रोजहरू कसरी फुलिरहेका छन्, कस्तो फुल्दैछन् भन्ने कुरा यहाँले देखिहाल्नु भएको छ। अहिले चाहिँ सिजन अफ भएको रहेछ। यसले गर्दाखेरि चाहिँ रोजहरू एउटा दुईवटा छन्, नत्र सबै र पनि जति छ त्यति फुलिरहेको छ। जुन यो एसटिभी रोज गार्डनको वाटर फाउन्टेनको पानी अत्यन्त फोहोर भएर रहेछ, यतिखेर यो फाल्नुपर्ने अवस्था रहेछ। यहाँ त्यस्तो देखिन्छ यहाँ। र यसरी कन्टिन्यू पानी झरिरहन्छ यत्रो धारामा। त्यो चाहिँ एसटिभी रोज गार्डनको प्रवेश गर्ने यो दुईवटा पिलर छ, एउटामा सिलाम साङमा र अर्कोमा बुद्धको चाहिँ एउटा शान्तिको प्रतीक बुद्ध र मृत्युको बाटो छेक्ने सिलाम सागमा यसरी राखिएको छ। र यतातिर चाहिँ म यहाँलाई आज यो मितेरी पुलको हट अत्यन्त अनौठो गरी बनिरहेको छ। ठ्याक्कै ढुङ्गा नै जस्तो बनेको छ। ढुङ्गा पनि कस्तो खालको भने नि पुरा उड्न आँटेको सेपमा छ। यो जापनिज हट बन्दैछ, साँच्चै गजबको बन्दैछ जसमा यो यहाँले यो अहिले यस्तो बनिरहेको छ। यो चाहिँ निकै ठाडो थियो र यसलाई यो अवस्थामा उकालो बनाइएको छ। ल हेर्नुहोस् हट कस्तो खालको बन्यो त, सेप हेर्नुहोस् ल। र यो तल देखिँदैछ र तल देखिनुको कारण मैले भनिसकेको छु हिजो नै, यो चाहिँ सबै तलैबाट सकाएर माथि चढाउनु पर्ने रहेछ र यसले गर्दाखेरि चाहिँ अत्यन्त सुन्दर हट बन्दैछ। अब जापनिज स्टाइलको हट सेप यो अत्यन्त तीव्र गतिमा काम भइरहेको छ अहिले मितेरी पुलको। यहाँ बिहान सायद अनुगमन गर्न पनि आउनुभयो होला। र ठ्याक्कै यो पारिपट्टि देखेको जस्तै खालको छाना लगाइँदैछ र यो अत्यन्त ब्युटिफुल हुन्छ भन्ने मलाई विश्वास छ। र यो 6 फुटको हाइटमा हुनेछ। यो अत्यन्त गजबको देखिरहेको छु मैले। ल यसरी बन्दैछ हट, गजबको छ यो नाउनै स्टाइलको। यसरी बनिरहेको छ। सम्बर दाईले धमाधम काम गर्दै हुनुहुन्छ। दाजुलाई सोध्नु पर्यो आज, दाजुको नाम भन्नु न।
उता उता हो त।
तपाईँको नाम भन्नुहोस् त। तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम अजय राई।
कस्तो बन्दैछ दाजु यो हट?
हजुर,
कस्तो बन्दैछ यो खाना?
राम्रै छ।
यो यस्तो खोलामा तपाईँ घर चाहिँ कहाँ?
मेरो यो धरान बर्गासी 8
पहिला आउनुहुन्थ्यो त यो खोलातिर? कस्तो थियो त यो ठाउँ पहिला?
सुनसान, केही न केही। यही बिपीको छ नि, यही थियो, अरू केही थिएन यहाँनिर।
हजुर, यतातिर के देख्नु भएको थियो?
यहाँ यसो खोला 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 मात्रै त हो।
खोला है? केटाकेटीमा खेल्न आउनुभयो?
केटाकेटीमा भन्नाले अलिक ठुलो हुँदाखेरि देखिरहेको त केही थिएन यहाँनिर, केही थिएन यहाँनिर है। खोला मात्रै, यो बिपीको मूर्ति थियो। यो चाहिँ बनेको थियो, यो पुल ठुलो पुल चाहिँ बनेको थियो त्यतिखेर।
पहिला काठको थियो, त्यो पनि देख्नु भयो?
काठको पनि देखेको।
भने त तपाईँ त पुरानै मान्छे हो क्या हो?
म धरान बसेको 30 वर्ष भयो।
भनेपछि त यो ठाउँ त अहिले त अचम्म गरी फेरियो है,
म 52मा आएको, त्यो 30 वर्ष भयो दोकान यहाँ बसेको। त्यो केही थिएन यहाँनिर। काठको फुल त सानो टुक्का टुक्का थियो यहाँ, केही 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 थिएन सुक्खा यहाँनिर।
अचम्म गरी परिवर्तन आयो दाजु।
धेरै
कसरी यो के भएर परिवर्तन आयो होला भन्ने लाग्छ दाजु तपाईँलाई?
के भएर यो अहिले
के भएर होला दाजु यस्तो?
के भएर अब खै
हेर्नु त, अब यो पुल पनि सरकारले बनाएको होइन, यो पनि दाताहरूले बनाउनु भयो।
होइन, यो आफू सब दाताहरूले नै गरेको।
राम्रो काम गर्ने त जनताले साथ दिँदो रहेछ नि है।
दिन्छ दिन्छ, राम्रो काम गर्नेलाई दिन्छ। त्यस हाम्रो मेयर साहबले सबैले होइन, सबैले सहयोग गरेको छ। धरानको बासी सब सहयोग गरेको छ। त्यही हो।
हेर्नु न, यतातिर यस्तो राम्रो जङ्गललाई पार्क बनायो है, अचम्मै लाग्दो भयो नि हेर्नु
अचम्म नि, पुरानो मान्छेहरू यहाँ आउँदाखेरि छक्क परेको छ अहिले।
तपाईँलाई नि त।
म झन् यहाँ बसेको 30 वर्ष भइसक्यो, झन् छक्क परिरहेको छु।
यो भित्ताभरि, यो पाखाभरि सम्प्रदायको कृति मात्रै देख्न पाइने भयो।
यो कस्तो
सबै
यो अनुदान गरेको म त धरानको जनता र धरानका सरकार हेरिकन त ठिक पनि लाग्दैन क्या।
हजुर
किन कमाएको पैसा त सबै खाइदिइहाल्यो एउटाले, एउटा न एउटाले खाइदिइहाल्छ।
हजुर।
अब मैले 22-25 वर्ष बाहिर दुःख गरेँ, दुःख गरे अनुसारको सबै एउटाले खाइदियो पैसा, यही अहिले पनि दुःखै गर्नु परेको के गर्नु?
ए कसले खाइदियो दाजु?
ए अनि अहिले धरान चलेको थाहा छ नि तपाईँलाई, कसले खाएको छ भन्दा
ए भनेपछि खतम।
अहिलेसम्म चलेको
कति राख्नु भएको थियो?
23 वर्ष काम गरेको बाउसराले सबै खाइदियो कि।
ल हो है,
अहिले जुन भुइँमा थियो पहिले त्यही भुइँमै छ।
एउटा अब केही हुन्छ कि भन्ने आशा त थियो नि त होइन दाजु?
आशा त थियो, खै अहिले त आशा न फेद न टुप्पो छ, के गर्नु?
के आशा त्यही पैसाले केही गर्छु भन्नुभयो उहाँले होइन।
हजुर,
त्यो चाहिँ अब के अरे खाइदियो पैसा।
हुन्थ्यो भनेदेखि यो
तपाईँको पनि
होइन, मेरो होइन, उहाँको चाहिँ उहाँको चाहिँ त्यही हो।
काम गरेर खाने उनै थिएन मेरो।
दाजु? साँच्चै भन्नुपर्दा यो अहिले सर्दो बगरतिर यसो आउँदाखेरि त दाइ होइन सबै चिज यो भित्तामा बनेका टक्रा टुक्रुक सबै सम्प्रदाय मात्रै देख्छु त म त।
हजुर, के गर्नु त अब बसेर खाउँ भनेदेखि त्यस्तै भइगयो, घटना भइगयो, अब आएर गर्नै पर्यो।
कस्तो लाग्छ दाजु?
आफूले जानेको सिपलाई
भनेपछि त्यस्तो
कसरी गरियो, अब बनाइँदैछ गरिँदैछ, के गर्ने?
दाइ अब त्यत्रो धेरैको खाइदिएको छ, त्यत्रो धेरैको डुबेको छ, कारबाही नहुँदा चाहिँ कस्तो लाग्छ दाजु तपाईँलाई?
कारण भन्दा त यो त सरकारकै कमजोरी भन्नुपर्छ, के भन्नु, सरकारकै कमजोरी हो नि त।
है
सरकारले किन दियो त त्यसलाई स्वीकृति? स्वीकृति दियो भने त सरकारले तिर्नुपर्छ नि त। अब एउटा कुरो यही सोच्नु, मैले 23 वर्ष एकदम ठेट काम गरेको, 23 वर्ष त खुद म बसेँ, छोराले 10 वर्ष बसेर कमायो।
बाउ छोराले कमाएको।
अब त्यतिको पैसा राखिराखेको पैसाहरूलाई अब चपेट डुबेपछि अनि हेर्नु
दाइ विश्वास चाहिँ कसरी गर्नुभयो क्या तपाईँले?
होइन, विश्वास भन्ने कुरो सबैले, अब मैले मात्रै गर्ने कुरो आएन, अब सबैले गरेको थिए।
तपाईँले मात्र होइन सबैले गरे गर्नु चाहिँ
अब सानो थिएन ठुलै थियो। अब त्यो गद्दार निस्केपछि के गर्नु, कर्मचारी नै गद्दार निक्लेपछि
है। तपाईँलाई चाहिँ के भएर त्यो डुब्यो जस्तो लाग्छ दाजु?
डुब्नु त कर्मचारी धेरै बाठो भएर अब उनीहरूलाई ब्याज लागेन, अर्काको फोकटको पैसाहरू मौजमस्ती गरे।
खान पाए,
अरू
अहिले
प्रत्येक औँलामा सुन लगाए,
ब्याङ्कमा त धेरै ब्याज दिने भए।
प्रत्येक अमलामा सुन लगाए, आज ओ झाडु हान्दै भोलि कार चढेर हिँडे त उनीहरूले कमाएको, अनि उनीहरूले कमाएको थिएन नि त, हामीले कमाएर दिएको थियौँ नि त, हाम्रो पैसामा कमाएर हिँड्यो नि त।
हो उनीहरूको हैसियत हिजो नदेखेको हो र? हो, तर आज
आज अब तिनीहरूले पनि अब होला लुकाइ छिपाइ राखेका होला नि त्यही पैसाहरू, तर अहिले छैन भन्छन्।
हजुर
अब यस्तै भयो भने घरि जग्गा दिन्छु भन्छ, घरि अर्कालाई बेच्ने सेयर होल्डर भन्छ, दुईचोटि तिनचोटि सेयर होल्डर बनिसकियो र पनि खोइ त अहिलेसम्म केही गर्दैन।
है के गरिदियोस् भन्ने लाग्छ दाजु तपाईँलाई?
गरिदियोस् त क्या, हामीहरूले ब्याज चाहिँदैन, समय भए पनि दिए हुन्थ्यो भनिन्छ नि, अब गर्दैन, के गर्ने? अब रुएर रुएर हुँदैन, कराएर हुँदैन।
जस
मान्छेले रोडमा पागल भएर किन हिँड्छन्, कराउँदा हिँड्छन् भनिन्थ्यो नि, तर तरिका यो रहेछ।
भनेपछि दाजु यदि तपाईँले यो सिप नसिक्नु भएको भए आज कस्तो हालत हुन्थ्यो यस त?
हजुर, अनि
भनेपछि यो बर्खाले धेरै पीडा दिएको छ र पनि सम्प्रदाय यसरी यो आज काम गरिरहनु भएको छ।
गर्नु परेको छ नि, आफूलाई आफ्नो पिरलाई आफैले मिचेर पनि राख्नु परेको छ नि, के गर्ने? सबै कुरो गरेर हुँदैन, मान्छेलाई सबै बताएर गरेर गरिदिने कोही छैन, गरिदिने कसले कसलाई भन्ने त, कसलाई हर घर माग्ने त,
त्यही त,
हर घर मागेको त्यही साँडे भइहाल्छन्। अनि यस्तै छ, गर्नु गरिँदैछ, खाइँदैछ,
23 वर्ष बाउको, 10 वर्ष छोराको सुवा।
भयो नि।
दर्शक महानुभाव,
जग्गा दिन्छु भन्छ, कहिले के भन्छ, अहिलेसम्म दिने दिन्छ, लाख रुपियाँ पर्ने जग्गालाई 3 लाख रुपियाँ भन्छ, त्यो पनि 50% दिन्छ, कहाँबाट दिने 50%? भजी पैसा तिर्छ।
यस्तो छ दर्शक महानुभाव, बर्खा सहकारी तथा ऋण यो डुबेपछि डुबाइयो भन्ने कुरा र सम्बर दाईको पनि आफ्नो पीडा रहेछ। म सम्बर दाईसँग धेरै कुरा गर्थेँ म उहाँसँग र उहाँको कृतिहरू भन्नुपर्छ। अब यो उहाँ हुन त कामै गर्नुभएको हो, उहाँले यहाँ गरे बापत केही पाउनु त होला, तर पनि उहाँको यो कृतिहरू छोडेर जाँदै हुनुहुन्छ। यति धेरै कृतिहरू छन् है। यो एउटा चाहिँ आमा बाउलाई चाहिँ माया लाग्छ अरे क्या सम्बर दाई, आफ्नो सन्तानको त्यस्तै माया लाग्छ है दाई।
हजुर हजुर, लाग्छ नि, लाग्छ नि, आफूले गरिएको छ, अब गरिराखिएको छ, माया लाग्छ किन लाग्दैन, लागिहाल्छ।
अब मितेरी पुल यति नमुना बन्दैछ है दाई, छक्कै पर्ने।
हजुर, जुन चिज जति बेला पहिले सोचे भन्दा पनि अझै पनि राम्रै नै हुन्छ भन्ने आशा चाहिँ छ, बनाउँछु भन्ने चाहिँ आशा छ है।
दाजु त्यो अघि आउनुभयो नि उहाँहरू मामाहरू, के भन्नुभयो उहाँहरूले?
होइन, उहाँहरूले पनि जति सोचे भन्दा राम्रै बनेको छ, अझै फिनिसिङ राम्रै गरिदिनु होला भन्नुभएको थियो।
खुसी हुनुभयो है?
खुसी हुनुभयो, उहाँहरूले खुसी हुनुभयो। तपाईँले जे पनि मेन मान्छे बनाउने, फोटो खिच्यो भने फोटो खिचेर लानु आफै बसेर, होइन, धेरै खुसी लाग्यो।
कस्तो लाग्यो दाजु यस्तो? भनेपछि विदेशबाट हेर्नु दाइ, उहाँहरूले खाँदै गरेको घाँस काटेर धरानको विकासको लागि यसरी सहयोग गर्नुहुन्छ।
हजुर हजुर
तपाईँ मेन मान्छे, तपाईँको फोटो खिचेर लग्यो होइन?
हजुर।
उहाँहरू दुवैजना चाहिँ वेलफेयरको प्रमुखहरू हुन् उहाँहरू पहिला।
अब उहाँहरूले नै अब तपाईँ त होइन, म त पर हट्दै थिएँ, होइन तपाईँ कहाँ बस्नुपर्छ नि, मेन मान्छे तपाईँ नै हो यहाँ बनाउने, कहाँ पर सर्नुहुन्छ भनेर छेउमा तानेर बसाएर फोटो खिचेर लानुभयो। ठिकै छ, खुसी लाग्यो।
लाउरेहरूको एउटा इतिहास बन्दैछ दाजु।
हजुर हजुर। अब तपाईँले किनभने यो अब 2-4 वर्ष चल्ने होइन, 15-20 वर्षसम्म 100 वर्षसम्म रहोस्। दुईपट्टि गोर्खालीको खुकुरीको चिन्ह राखिदिनु होला भन्नुभएको थियो। तलतिरबाट पनि देख्ने, माथितिर पनि देख्ने, खुकुरीको चिन्ह राखिदिनु होला भन्नुभएको थियो। ठिकै छ, सकेपछि त्यो सायद मैले नै बनाउनु पर्छ होला त पनि।
है।
हजुर,
यस्तो नाइट बस बनाउने मान्छे आज पुल पनि अब बसै जस्तो सुन्दर हुने भयो दाइ।
भइहाल्छ कुन
दाइ यो अब ठ्याक्कै यो चाहिँ सेप चाहिँ जापानिज हट बन्यो भने दाइ,
हजुर,
कहिले बनाउनु भएको थियो जापानिज हटहरू दाजु?
होइन मैले अब त्यो नामै तोकेर त हुँदैन, त्यस्तो यस्तो चिजहरू अब अरू अरू साधनबाट पनि बनाइयो। यो हटै छोडेर अरू अरू अब कुर्सी टेबल दुनियाँ दिवाना यस्तो हो हरेक किसिमहरू। किन विदेशमा हुँदाखेरि मैले हरेक डेकोर काम गरेको थिएँ, त्यसले गर्दा अलिकति अनुभव भएर नै जे पनि चिजहरू यहाँ ड्रइङ हेरेपछि थाहा हुन्छ यो यस्तो मोडल है भन्ने कुरो।
गर्नुभयो है
अनि त्यो अनुसारले अहिले बनाइराखेको छ, सहज पनि भएको छ,
दाजु, धरान बन्दैछ।
बन्दैछ, त्यो बन्नु धेरै राम्रो।
हस्, धन्यवाद दाजु।
हस्।
दर्शक महानुभाव, हाम्रो सम्बर दाईसँगको यति रमाइलो कुराकानी सँगै अब म यतातिर यो सम्बर दाईको सबै चाहिँ कृतिहरू हुन् यतातिर यहाँले देखिरहनु भएको छ। टाक्राक टिक्रिक रातो यो छाना भएका यी सबै उहाँले बनाउनु भएको हो भने यो पल्लोपट्टिको सम्बर दाई त्यो पर पारीको ऱ्यालिङ सबै हो माथिको है, भनेपछि जोडी नै भएको रहेछ सबै त्यो है। यस्तो छ, यसरी मितेरी पुल बनिरहेको छ आज। विशेष गरेर पुनिन्द्र लिम्बू मामा र पूर्ण लिम्बू मामा दुईजना आज आउनु भएको थियो र यसमा म यहाँलाई अलिकति थोरै भरे म जानकारी दिनेछु। गोर्खा चौतारा बन्दैछ र त्यसको लागि गोर्खा चौताराको लागि पनि चाहिँ उहाँहरू चाहिँ बिरुवा कसरी गर्ने भन्ने कुरामा चाहिँ उहाँहरू आउनु भएको थियो अरे, मलाई भन्नुभएको थियो, जानकारी दिनुभएको थियो, तर म अलिक कार्यव्यस्तताले गर्दा आउन सकेको थिइनँ। र अत्यन्त सुन्दर मितेरी पुल बन्दैछ। 21-13, 21-14, 21-15, 21-16 र 21-17 वाला मितेरी पुल। यो मितेरी पुल को ब्युटीनेस अथवा श्रम संस्कृति पार्कको मुख्य आकर्षण नै यही मितेरी पुल बन्छ भन्दा मैले चाहिँ भनिरहेको छु। र भोलि योभन्दा अझ राम्रो संरचना बन्यो भने त भन्न सकिन्न, तर यति सुन्दर संरचना बन्दैछ मितेरी पुल। यतिखेर दाजु र दिदी दुईजना हुनुहुन्छ, यहाँ घुम्न आउनु भएको रहेछ, भेटेँ। दाइ नमस्कार, यहाँको शुभ नाम दाजु?
नमस्कार, म नरबहादुर श्रेष्ठ, धरान 15, साम्पाङ चोक।
धरान कति दाजु? ठाउँ सामपाङचोक। कस्तो लाग्छ दाजु यो पहिला यो ठाउँ आउँदा कस्तो थियो, अहिले कस्तो भएको छ
पहिला त अब यो जङ्गलै हो नि, अहिले त अब हाम्रो हर्कराज साम्पाङ मेयरको then राम्रो छ, भइराखेको छ। म प्रायः यो फेसबुकमा हेरि पनि रहन्छु, एकदम
है?
दाजु, यो पहिला जङ्गल थियो है, सिमसा घारे।
हामी त अब सिमसाग टिप्न आउने ठाउँ हो, भोजपुर हो।
पहाड चाहिँ तपाईँ कहाँ भने चाहिँ यही बाटो हिँड्नु पर्थ्यो।
यही बाटो हिँडेको थियो पहिला, बाटो हिँडेको हो, हिँडेको।
हिँड्नु भएको थियो दाजु साँगुरी बाटो? त्यतिखेर कस्तो थियो दाजु यो ठाउँ?
ठाडो उकालो हिँड्नु पर्थ्यो नि, जङ्गलै जङ्गल।
अहिले हेर्नुहोस् त दाजु,
अहिले त भर भर भइगयो। यो त अब हामीले हेर्न पाइयो भनौँ न यो उमेरसम्म अहिले
हाम्रो छोरा नातिले झन् कस्तो हेर्लान् होइन।
हेर्लान्, त्यो पनि छ अझै।
यो धरानमा परिवर्तन यसरी यो खोलामा अथवा यस्तो ठाउँमा, यो त हिजो त यो लागु औषध प्रयोगकर्ताहरू लुक्ने ठाउँ, बाख्रा चराउने ठाउँ, आज यस्तो पार्क बन्यो।
यो त सबै राजनीतिकमा रहने जिम्मेवारी बोकेका व्यक्तिहरूले सबैले गरिदिए त, सबैले ध्यान दिए त राम्रो नि। अब गर्नेले गर्दा पनि खुट्टा तान्ने, अनि गरेपछि त्यो अझ खुट्टा तान्दाखेरि अहिलेका मेयरज्यूलाई त झन् हौसला बढाएको छ, अति राम्रो छ। तान्नै पनि पर्छ, तान्यो भने न बुद्धि पनि छिपिँदै जाने हो होइन, नतान्दा त छिपिँदैन, थाहा हुँदैन। तानिदियो भने यसले यो तान्यो, मैले यो गर्नुपर्छ भन्ने हौसला चाहिँ बढेर जान्छ।
भनेपछि अहिलेको मेयर साहबले राम्रै गर्नुभएको छ
अब हाम्रो लागि त देखेको राम्रै छ, राजनीतिक पोलिटिकलमा बस्नेहरूलाई नराम्रो भाव होला, दलहरूलाई नराम्रो होला।
दलहरूलाई
अब अहिले उसले आफ्नो घरको काम गरे होइन, यो सहस्र धरानको एउटा हराभरा बनाउने उद्देश्य हो उसको।
है?
अब उसले अब खाने लिने व्यवस्था पनि केही गरेको छैन, गर्नेलाई पनि कारवाही गर्छु भने चाहिँ गरेको पनि देखिएको छ फेसबुकमा। अब केही केही उच्छृङ्खल अब त्यो अस्ति एउटा धमला बहिनी भन्ने सँगसँगै हिँड्थे, उनले चाहिँ सँगसँगै हिँड्नुको उद्देश्य यो बिगारौँ भन्ने उद्देश्यले एउटा रचनात्मक भूमिकाहरू रच्दै हिँडेको थिइन् कि क्या जस्तो लाग्छ मलाई चाहिँ।
है, त्यो पनि हेर्नुभयो है दाजु?
पहिले हेरिरहन्छु, म त यो फेसबुकमा त प्रत्यक्ष हेरिरहन्छु शैली।
ओहो, खासमा त्यो सञ्जिता धमलाको काण्डले धरान तातिरहेको अवस्था छ, भानुचोकमा आन्दोलन भइरहेछ, 9 जना पक्राउ परिरहेका छन्। यो घटनालाई तपाईँले ठ्याक्कै प्रसङ्ग जोड्नुभयो, सोधिहाल्नु मन पर्यो, कसरी लिनुहुन्छ दाजु?
पक्राउ गर्नुपर्ने अवस्था चाहिँ होइन। अब यो राजनीतिक पोलिटिकलले त्यो गरिदिँदैछन् दलहरूले।
दलहरूले
अब ती बहिनीले ठिक छ, त्यस्तो अवैध क्रियाकलाप भएको कुरो देखेको थियो भने त्यो प्रमाण सहित निकायहरू छ नि त।
हो त
मेयरलाई सुनाइदिँदा मेयरले एउटा सिफारिस गर्ने, लु यहाँ यस्तो घटना घटेको रहेछ, तपाईँले यो हेरिदिनु पर्यो भनेर सुरक्षाकर्मीलाई जिम्मा लगाउने काम मात्रै हो, पक्राउ गर्ने काम पनि छैन। अब उनले चाहिँ मेयरको छेउमा गएर चाहिँ नि तपाईँको झगडा गर्ने, मसँग प्रमाण छ भन्ने, प्रमाण छ भने ल्याउनु त भन्दाखेरि ए सबै हेरेको छु मैले त, ए टु जेड म हेर्छु भने ए टु जेड त्यो मनोज भट्टराई
झगडा गर्यो, ए त्यो झगडा पनि हेर्नुभयो है सत्रको अध्यक्ष।
17को अध्यक्षसम्मको सबै हाम्रो 15 के सबै हेर्छु म।
ओहो, दाजुसँग त अझ गजब लाग्यो। भने दाइ त्यो सञ्जिता धमला मेयरको कार्यकक्षमा गएर जुन तरिकाले प्रस्तुत भयो नि, यो उसको प्रस्तुतिलाई चाहिँ कसरी लिनुहुन्छ?
त्यो प्रस्तुति उसको ठिक ढङ्गको होइन।
कम्मरमा हात लाएर।
कम्मरमा हात लगाएर त्यत्रो उच्च श्रेणीको पदको व्यक्ति भएको ठाउँमा, व्यक्ति नभनौँ त्यसलाई, उच्च श्रेणीको अभिभावक हुने उनी। पहिला हामी जस्तै एउटा नागरिक थिए भने त्यो जिम्मेवारीमा बसेको एउटा पद व्यक्ति हुने, त्यसको अगाडि त्यसरी बोल्नु हुँदैन। उसले एउटा अनुशासनमा बोल्दै जाँदा उसले पनि उसको रेस्पेक्ट गर्दै थियो। त्यत्रो धमाकादार कम्मरमा हात लगाउँदा पनि उसले रेस्पेक्ट तरिकाले उसलाई बहिनी भनेर बोलिराखेको सुनिराखेका छौँ हामीले।
तर त्यही चाहिँ दलहरूले चाहिँ पुलिस लगायो भनेर आपत्ति जनाए।
आपत्ति जनाए। अर्को कुरो अब सिडिओ अगाडि, एसपीको अगाडि अब घुमुवा पुलिसहरूले प्रहरीहरूले ड्रग्सको व्यापार गर्छ होइन, सिडिओ अगाडि तपाईँको अब प्रमाण छ मसँग चाहिँ नि त्यो पेस गर्छु त्यो र के अरे एउटा यो यौन धन्दा क्रियाकलाप मैले प्रत्यक्ष देखेँ, पढ्न आउने केटीहरू भने बेइज्जती गरिरहेको छ।
सबै हेर्नु भएको छ, पेस गर्छु भन्छ, पढ्न आउने केटीहरू होइन,
त्यो बेइज्जती हाम्रो धरानमा आउने सबै पहाडकै व्यक्तिहरू हुन्, सबै तराईबाट त पहाड जाँदैन उनीहरू, पहाडबाटै तराई झर्छन्, सबै शिक्षा लिन्छन्, बस्छन्, घरमा जम गरेर बसेका हुन्छन्। त्यत्रो भन्दाखेरि हाम्रो म पनि एउटा विभागकै मान्छे थिएँ, भए तापनि त्यो एसपी र सिडिओको अगाडि अरू दर्जाका त छोडौँ न, ठुलो जिम्मेवारी दर्जा रहँदा रकै समयमा उसले त उसलाई बोलाएर तिमीले देखेछौ भने हामीलाई देऊ प्रमाणसहित भनेर नजिकमा फेस गर्नुपर्नेमा मेयरसँग किन गर्नु पर्यो?
डिएसपी त्यो अनुसन्धान गर्नुपर्छ पर्दैन त। अनि फेरि अर्को कुरा चाहिँ वडा अध्यक्षले नागरिकतामा घुस खान्छन्।
वडा अध्यक्षले सिफारिस त गरिदिनै पर्छ, कताको नागरिकतामा घुस खाने? अहिले त त्यस्तो त मैले देखेको छुइनँ अहिलेसम्म त।
अचम्म होइन दाजु?
देखेको।
भनेपछि त अब यत्रो आरोप लाउँदा पनि दलका अध्यक्षहरू, वडा अध्यक्षहरू चाहिँ चुप लागेर बसिरहनु भएको छ, खायो क्या हो?
अब उनीहरूले खाएको होला न त चुप लागेर बस्छन्, नभए त त्यसरी बस्नु नहुने हो।
देखियो त्यही हो। दाजु चाहिँ केमा काम गर्नुहुन्थ्यो दाजु पहिला?
म पनि नेपाल प्रहरीकै एउटा भूभू प्रहरी निरीक्षक हुँ।
ओहो ल दाजु, साह्रै खुसी लाग्यो
32 वर्ष सेवा प्रदान गरेर म रिटायर।
दाइ। अब एउटा कुरा चाहिँ मैले यहाँलाई अब प्रहरी भएको हिसाबले अलिकति सोधेँ। अब पूर्व प्रहरी कानुन थाहा पाउनु छ, नेपालको संविधानको कुरा थाहा हुनुहुन्छ, जस्तै त्यही अभिव्यक्ति दिएको कारणले जुन एउटा सिडिओ एसपीको अगाडि तपाईँले भन्नुभयो नि, मेयरले त प्रमाण खोजिहाल्नुभयो होइन, तर त्यो अवस्थामा पनि सञ्जिता धमलालाई उन्मुक्ति दिनु र अरूलाई पक्राउ गर्नु चाहिँ ठिक हो त?
अरूलाई त पक्राउ गर्ने उद्देश्य थिएन नि। त्यो बिपी हस्पिटलमा नि त ऊ ट्रिटमेन्ट गर्नु गएको कुरो ती अरू महिला दिदीबहिनीहरूलाई त थाहा थिएन। त उनीहरू पनि त्यही ट्रिटमेन्ट अरू केही काम विशेषले जाँदा उनलाई त्यहाँ देखेको हुँदाले यता आऊ बहिनी भनेर केही सल्लाह गर्नु छ भनेर बोलाएको न हो, केही गरे त होइन। त्यसमा चाहिँ अब कुट्यो पिट्यो, यस यता भाँच्यो उता भाँच्यो, कता भाँच्यो भाँच्यो, त्यो भाँचिने त भिरबाट पहराबाट खस्दा त कतिपय कुरो भाँचिँदैन भनेदेखि त्यो तान्दैमा के को भाँचिन्छ, भाँचिँदैन, त्यो त नक्कल मात्रै हो।
भनेपछि यसमा प्रहरी पनि दलको दबाबमा परेछ है।
पऱ्यो अब के गर्नु, अब त्यस्तै छ अहिले जम्मै बेचिए। राजनीतिक पोलिटिकलमा नेताहरूको संरक्षणले गर्दा नेपाल प्रहरी अनि आर्मी सबै बेचिए क्या, उनीहरूकै आदर्शमा हिँड्नुपर्ने भयो। मैले जागिर खाँदा थिएन, तर जब म जागिरबाट रिटायर भएँ कि यो अवस्था देख्दाखेरि बेलैमा जागिर सिद्धिएर निक्लेछु आहा भन्ने चाहिँ भयो।
विरक्तै लाग्छ है दाजु।
विरक्तै लाग्छ, सुन्दा विरक्तै लाग्छ।
दाजु कति वर्ष गर्नुभयो दाजु प्रहरीमा?
गर्नुपर्ने काम पनि गर्दैन। मैले 32 वर्ष खाएँ,
ओहो, प्रहरी निरीक्षकमा है?
एकदम 32 वर्ष खाएँ मैले। म लेखापढी कम भएको मान्छे हुँ।
हजुर
अब इन्सपेक्टरको पद भनेको मैले 8 वर्ष सेवा गरेँ। मैले विभिन्न जिल्लामा जिल्ला प्रमुख पनि भएर बसेँ म।
हजुर हजुर हुन्छ।
फोन आयो मलाई।
म यता भाउजूसँग कुरा गर्छु। भाउजू, आज दाजुसँग घुम्न आउनुभएछ, कस्तो लाग्यो भाउजू यो ठाउँ?
लाग्यो हजुर।
भन न, यहाँ म
राम्रै लाग्यो?
हजुर।
ओसो पार्कमा आएको थिएँ कि।
कति राम्रो बनेछ यो।
हजुर, राम्रै छ।
पहिला यहाँ देख्नु भएको थियो पहिला
एकपल्ट अस्ति नै आएको, उहाँहरूसँगै आएको एकपल्ट।
है? फेरि घुम्न आइरहनु मनपर्छ।
हो हो हो,
यहाँ लिएर हिँड्नु भने आउँछु, एक्लै त आउँदिनँ।
अहिले बहिनीहरू लिएर आएको छु। यहाँ हाम्रो पत्रकार भाइले यहाँ अलिकति केही सोध्दै हुनुहुन्छ र म यहाँ।
श्रीमानले जाउँ भन्यो भने आउँछु, नभए त म त्यति हिँड्दिनँ।
म हाम्रो दाईसँग कुरा गरेँ, उहाँ भूपू प्रहरी निरीक्षक हुनुहुँदो रहेछ। लामो समयसम्म इन्सपेक्टरमा रहनुभयो, जिल्लामा पनि रहनु भएको रहेछ। संयोगवश आज भेट भयो दाजु, जम्का भेट भयो। खास गरेर दाई, धरानको यो घटना पछिल्लो समय जुन चाहिँ हुन त अब सञ्जिता धमलाको यो घटनाले 9 जना पक्राउ परेका छन् र रिहाईको क्रममा छ भन्ने कुरा अहिले सुनिरहेको छु। तपाईँले मैले यो कुराकानी गरिरहँदा केही दुईजनाको अझै मिसिल पुगेको छैन भन्ने कुराहरू छ होइन, र अरूलाई छुटाउने कुरा भइरहेको छ। आज सम्भवतः रिहाई हुन्छन् भन्ने धेरै चाहिँ कुरा आइरहेको छ। खासमा यो धरपकड ड्याम कि ड्याम भयो पछिल्लो पटक, यसलाई कसरी लिनुहुन्छ?
यो त धरपकड त गर्नै हुँदैन थियो। अपराधीलाई चाहिँ नपक्डिने, निरपराधीलाई पक्रेर के मजा?
सञ्जिता धमला अपराधी हो कि होइन?
अब उसले बोलेको शब्दले त ऊ अपराधी भइन्। उसले पहिला पहिला गरेको विभिन्न कार्यक्षेत्रमा मेयरसँग हिँडेर गरेर देखाइराखेका थिइन्, राम्रो नक्कली प्रहरी जे जसकै भयो भने राम्रो थियो।
नक्कली प्रहरी पनि भएको थियो।
तर अहिले जुन मेयरसँग कम्मरमा हात लगाई जुन तरिकाले बोलिन् त्यो चाहिँ उसको अपराधै हो, राम्रो होइन।
तर त्यसो गर्दैमा जनताले त्यसरी बोल्नु पाउँछ, मेयरले प्रहरी ल्याएर चाहिँ निकाल्नु पाउँदैन कार्यकक्षाबाट भन्छन् नि त।
प्रहरी लगाएर निकालेको होइन, उसको सुरक्षालाई। अब उनको बोली सिद्धियो, अब उसले त्योभन्दा बढी बोल्ने काम छैन, तपाईँ बाहिर जानुहोस् भन्न नमानेपछि उहाँलाई निकालिदिनुहोस्, बाहिर निकालिदिनुहोस् भनेर उनले भन्न पाउँछन्, गरेको हो, त्यो गर्छ। हाम्रो डिपार्टमेन्टमा पनि जब नराम्रो कुरा बोलिन्छ भने यसलाई बाहिर निकाल्ने भनेर हाम्रो चाहिँ तल्लो तहलाई चाहिँ आदेश दिएपछि उसले निकाल्छ, निकाल्नै पर्छ।
समातेर निकाल्नै पर्यो, घचेडेर बोकेर होइन।
कसरी हुन्छ उसको आदेश पालन गर्नै पर्छ, त्यो आदेश पालन गरे हो, ठिकै छ। तर के त्यहाँ धरपकड गर्न के कुट्टा मारै गरेको त होइन। उसले जबरजस्ती आफै चाहिँ हकड पकड गरिसकेपछि त उसलाई त ढकेल्नु पर्यो, लु बाहिर जानुहोस् भन्नु पर्यो। उसले त्यही भनेको छ। सुरक्षाकर्मीले नै नराम्रो शब्द कहीँ बोलेकै छैन।
तर तिनी सुरक्षाकर्मी दुईजना चाहिँ कारबाहीमा पर्यो भन्ने सुन्नुमा आएको छ महिला प्रहरी।
मजाले उसले तपाईँ बाहिर त्यो त गलत हो, त्यो गर्नै नहुने हो, त्यसरी गर्नै हुँदैन। त्यो महिला प्रहरीले महिलालाई नै समातेर बाहिर जानुहोस् भन्ने एउटा आदेशको पालना गरे त हो नि। ती छन् त एसपी र
अब यदि तपाईँको चाहिँ हाकिमले दिएको आदेश नमानेको पनि कारबाही, आदेशको काम गर्दा पनि कारबाही भनेपछि त गाह्रो रहेछ त।
त्यही आदेशको पालना त्यो जुन गर्नुपर्ने कर्तव्यलाई उनीहरूले निराकरण नगर्ने नै ती नै अपराधी हुन्।
र अन्तिममा दाजु, अब गजबले भेट भयो, भाउजूसँग आउनु भएको छ घुम्न यो ठाउँको बारेमा थुप्रैजना हुनुहुँदो रहेछ होइन, के भन्नुहुन्छ तपाईँले हेरिरहने सम्पूर्ण दर्शकहरूलाई धरानको यो पछिल्लो घटनाको बारेमा?
यो पछिल्लो घटना सन्जिता धमला बहिनीको विषयलाई लिएर जति पनि पकडहरू गर्नु गरिएको छ हाम्रो नेपाल प्रहरी साथीहरूले माथिको आदेशले गरे होलान्, तर गर्नु नहुने काम गरेका छन्। त्यो पकड धकड गर्ने काम चाहिँ छोडेर अनुशासित ढङ्गले अनुशासनमै सबैलाई जम्मा गरेर एउटा ल्याएर कोअपरेसन गरेर कसले कति गल्ती गरेको छ, कसले कसलाई माफी मगाउने, कसले शिर झुकाउने, त्यो एउटा प्रावधान गरेर छिनोफानो गरेर यो धरानलाई हराभरा बनाउनुमा पहल गरे राम्रो हुन्छ।
सञ्चालन ल्याएर धन्यवाद दाजु। धन्यवाद। दर्शक महानुभाव, भर्खरै एकजना पूर्व प्रहरी निरीक्षक हुनुहुँदो रहेछ। उहाँ भूतपूर्व प्रहरी, निकै लामो समयसम्म प्रहरीमा काम गर्नुभएको। उहाँले धरानको घटनालाई राम्ररी हेरिरहनु भएको रहेछ। धरानको घटनाको बारेमा आफ्नो अभिव्यक्ति प्रकट गर्नुभयो र यो सँगै धरानको विकास र समृद्धिका कुराहरूको बारेमा पनि उहाँले आफ्नो धारणा राख्नुभयो। यो हिजो जङ्गल थियो, आज यस्तो भयो भनेर भन्नुभएको छ। साँच्चै परिवर्तन आएको छ दर्शक महानुभाव। अब यो मितेरी पुल यहाँलाई देखाउँदै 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 हरेक दिनको एउटा न एउटा रिपोर्टिङ गरिरहेको छु। यो मितेरी पुल यसरी अगाडि बढिरहेको छ। मितेरी पुलको यो जुन निर्माण भइरहेको छ नि, यहाँले देखिरहनु भएको छ। यो मितेरी पुलको यो ट्रस चाहिँ अत्यन्त सुन्दर देखिने गरी बन्दैछ, जुन चाहिँ हाम्रो पूर्ण मामा र पूर्णेन्द्र मामा अघि आएर हेरिसक्नु भएको रहेछ। उहाँहरूको पनि म भेटेँ भने प्रतिक्रिया लिनेछु। र यहाँ मास्तिरपट्टि गोर्खा चौतारा बन्दैछ। त्यो गोर्खा चौताराको लागि उहाँहरूले त्यहाँको बिरुवाहरूलाई चाहिँ स्थानान्तरण गर्नुपर्ने, त्यहाँ काम सुरु हुन्छ भनेर उहाँहरूले त्यो हेर्नका लागि आउनुभएको थियो र सायद त्यहाँ अब काम सुरु हुँदैछ। तर हुन त अब यो हिउँदमा काम गर्ने भनेर भनिएको छ भने अहिले त्यो ठाउँमा बिरुवाहरू भएका बिरुवाहरूलाई चाहिँ स्थानान्तरण गर्नुपर्ने हुन्छ। र यसरी तीव्र गतिमा धरानको यो श्रम संस्कृति पार्क क्षेत्रमा विभिन्न संरचनाहरू निर्माण भइरहेका छन्। अत्यन्त राम्रो तरिकाले काम भइरहेको छ। धरान जेसुकै होस्, धरानमा जस्तोसुकै अवस्थाको परिस्थितिहरू आओस्, तर तपाईँ सम्पूर्ण धरानलाई माया गर्ने तपाईँ दाताहरूको साथ सहयोगले आज धरान यसरी अगाडि बढिरहेको छ भनेर म भन्छु। र फेरि पनि एकपटक 21-13, 21-14, 21-15, 21-16, 21-17 वाला सम्पूर्ण तमाम तपाईँ ब्रिटिस लाउरे, पूर्व ब्रिटिस लाउरेहरू हुनुहुन्छ, यहाँहरूको रगत र पसिना बगाएर भए पनि आफ्नो ठाउँमा खाँदै गरेको घाँस कटाएर पनि आफ्नो ठाउँलाई एउटा सुन्दर बनाउने र एउटा आकर्षक बनाउनका लागि यसरी मेहनत गरेर यो पुल बनाउनु भएको छ। मितेरी पुल, friendship bridge, SDB rose garden र एसडिएस रक गार्डनलाई जोड्ने अत्यन्त सुन्दर पुल बनाउँदै हुनुहुन्छ र यसको लागि तपाईँहरूलाई एकपटक सल्युट भन्न चाहन्छु। र फेरि पनि यसमा अहम भूमिका खेल्नुहुने देवदाई र सुवर्ण नेम्बाङ दाजु र शशि थापा सुब्बा दिदीको टिमलाई पनि म आभार प्रकट गर्दै आजलाई यहाँको पछिल्लो अपडेट यति नै यहाँहरू समक्ष राख्न चाहेँ भन्दै फेरि अर्को अपडेट अर्को भिडियो लिएर उपस्थित हुनेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।